तिनीहरू नै बेवारिसी भएर मर्नुपर्छ क्या। हाम्रा नेता जो जो छन् नि ती मान्छेहरू बेवारिसी भएर यही यसै हात दागबत्ती दिनुपर्छ भनेको छु मैले चाहिँ नि।
हाम्रो क्यामराम्यानहरूले एकचोटि तल फोकस गरिदिनु न, लासको त ऊ भएर झिँगा भन्किरहेको छ दाइको जुत्ता अझै पनि,
यो त खास के पनि होइन, यो त किरा पर्छ। अहिले पनि लास गनाइरहेको छु होला म चाहिँ नि होइन
जबकि यसरी गरिरहेको छ मान्छेहरू इन्फेक्सन हुन्छ। त्यही लास एकचोटि मन्त्रीमण्डलसम्म
पुर्याइदिन्छु म कुन दिन म चाहिँ नि भनौँ न लासै बोकेर एकपटक मन्त्रीमण्डलभित्र पुग्छु म।
पुगेको भए के हुन्थ्यो?
उनीहरू भागा भाग हुन्थ्यो नि।
दाइ सबै मिडियामा स्वागत छ,
हजुर नमस्ते, धन्यवाद।
पवित्राजीलाई पनि स्वागत छ।
नमस्ते, thank you so much.
हामी यतिखेर पशुपति क्षेत्रमा छौँ। हामी के का लागि छौँ दाइ त्यो पनि हामीले तपाईँको मुखबाट सुन्न चाहन्छौँ।
अब हामी के का लागि यो नियमित,
हामी त तपाईँ चाहिँ अहिले के का लागि हुनुहुन्छ
त्यही त अब नियमित कर्म त्यही अब बेवारिसी लास व्यवस्थापन नै हो। र विगत 4 वर्षदेखि यही बेवारिसी लासहरू कोही नभएका, नितान्त बेवारिसी, आफन्त नभएका, जसको मलामी पनि छैन, दागबत्ती दिने मान्छे पनि छैन होइन, त्यस्ता खालका मृत व्यक्तिहरू तिनीहरू पनि मृत के अरे चाहिँ मर्छन्। र अलिकति मान्छेहरू आफन्त भएकाहरू ठुलाबडाहरू मृत्यु हुँदाखेरि उनीहरूको शरीर पार्थिव शरीर भनिन्छ, ससम्मान दाह संस्कार गरिन्छ होइन। ए लाभा लस्कारका चाहिँ नि भनौँ न मृत्युपछि के अरे जन्मेपछि मृत्यु छ, तर मृत्यु पनि विभत्स मृत्यु चाहिँ नि यो बेवारिसी लासहरूको हुन्छ, जसको कोही पनि आफन्त हुँदैनन्। र
दाइ? तपाईँले कसरी सक्नुहुन्छ जबकि हामी त्यहाँ नसकेर हामी यति माथि आइपुगेका छौँ होइन? जबकि मैले मास्क लाएर बोलिरहेको छु, तपाईँको जुत्तामा त्यो लासको त्यो पानीहरू परेको हुनाले हामी सहन नसकेर हामी सबैजनाले मास्क लाएर यतिखेर अन्तर्वार्ता लिइराखेको छ। तपाईँले चाहिँ कसरी सहनुहुन्छ दाइ? एउटै गाडीमा आउनुभएको थियो, आफैले झिकेर ल्याउनु भएको।
गाडीमा झिकेर पनि ल्याइयो अस्पतालबाट। अरू लासहरूलाई चाहिँ महाराजको सँगसँगै थियौँ हामी होइन।
गाडीभित्रै हुनुहुन्थ्यो, लास सँगसँगै हुनुहुन्थ्यो उहाँ चाहिँ।
पवित्राजी एउटा छोरी मान्छे होइन, महिलाहरूले चाहिँ अलिकति कमजोर ठान्छन् मान्छेहरूले, तपाईँ पनि त्यही गाडीमा आउनुभएको थियो, कसरी आउनुभयो? तपाईँले पनि लास ल्याएर उसमासम्म ल्याएर राख्नुभएको होइन, चितासम्म, भनिदिनु न।
हाम्रो चाहिँ काम नै यही हो होइन। हामी चाहिँ विगत 4 वर्षदेखि नै बेवारिसे शवहरूलाई व्यवस्थापन गर्दै आएका छौँ। आजसम्म आज हामीले एउटा लासको दागबत्ती दिनुभयो सरले होइन, 198वटा भएको थियो, 199वटा भयो अब सरले दागबत्ती दिनुभएको। र हाम्रो काम नै यही हो, खासै त्यस्तो केही लाग्दैन, मान्छेको सोच हो होइन।
कति महिनादेखि यो लास बेवारिसी भएर बसेको छ दाइ हस्पिटलमा?
हामी जस्तै लास हो जस्तो लाग्छ।
यो लास त कति एक हप्ता पनि भएको छैन होला यो चाहिँ लास होइन,
4-5 दिन भयो होला सायद।
4-5 दिनमा यति धेरै गन्ध।
5-7 दिन। अहिले अस्पतालमा फ्रिज छैन क्या,
गर्मी बढ्यो नि त, त्यही भएर यो भक्तपुरमा चाहिँ फ्रिजको व्यवस्था छैन, त्यही भएर पनि।
छैन, त्यही भएर पनि यस्तो भयो। अनि अब अरू लासहरू चाहिँ सक्ला लासहरू
यो 179वटा लास आज तपाईँले दागबत्ती दिइसक्नुभयो होइन, कसरी खर्च व्यवस्थापन गर्नुभएको छ? सरकारले तपाईँलाई कतिको सहयोग पुर्याइरहेको छ तपाईँको अभियानमा?
होइन। अब सरकारकै कुरा गर्नुपर्दाखेरि कहिलेकाहीँ एकदम मनदेखि नै चित्त दुख्छ, रिस पनि उठ्छ होइन। अब गर्नुपर्ने सरकारले हो, ध्यान दिनुपर्ने थियो, आश्वासन दिनुहुन्छ होइन, मन्त्रालयमा बोलाउनुहुन्छ, नगरपालिकातिर बोलाउनुहुन्छ, मिटिङतिर राख्नुहुन्छ। अब खर्च व्यवस्थापन अहिले गाह्रो छ आफै होइन। कहिले अलिकति जग्गा बन्दगी राखेको छु, कहिले अलिकति के गरेको छु, कहिले कता के गरेको छु। ऋण छापटीहरू छन् धेरै हाम्रा होइन। अब एक्सन फर सोसल चेन्ज भन्यो, मान्छेहरूले भन्ठान्छन् ठुलै एनजिओ होला, आइएनजिओ होला, है पैसा होला भनेर भन्ठान्छन्, तर पैसाले गरे होइन, यो मनदेखि गरे काम भएर मैले आत्मा, मेरो बुवाको मृत्यु पनि व्यवहारिसी नै भएको थियो, यो कुरो सबैलाई थाहा छ।
कसरी दाइ तपाईँ हुँदाहुँदै कसरी बेवारिसी भयो? आफन्त नभएकोलाई बेवारिसी भने होइन, बेवारिसीको मिनिङ चाहिँ के हो दाइको विचार?
हो, व्यवहारिसीको मिनिङ, एक्ज्याक्ट मिनिङ चाहिँ मैले कसरी थाहा पाएँ भनेदेखि कोही पनि नभएको मान्छे त कोही पनि हुँदैन नि, कोही न कोही त हुन्छ होइन। उसको आफन्त, दाजुभाइ, नसनाता, इष्टमित्र नभए मित नभए पनि परको गाउँले कोही दाजुभाइ त हुन्छ नि। अब ऊ चाहिँ नि आफ्नो कारणवश अब भनौँ न विभिन्न कारणले गर्दाखेरि चाहिँ नि घरबाट पर बस्छ, पर रहन्छ होइन। अब त्यसपछिबाट ऊ एक्लो हुन्छ, उसलाई आफन्तले वास्ता गर्दैनन् होइन। कतिपय घर परिवारबाट विरक्त भएर पनि बाहिर निस्किया हुन्छन्, कतिपय मानसिक अवस्था असन्तुलन भएर पनि घरबाट बाहिर निस्किया हुन्छन्, कतिपय लागु औषध दुर्व्यसनको कारणले पनि घरबाट बाहिर निस्केर सडकमै आफ्नो जीवन बिताइरहेका हुन्छन्। भैँचालोको यो पछि भनौँ न अस्ति गएको भैँचालो पछाडि धेरै मान्छेहरू चाहिँ नि बेवारिसीहरू भए। मैले त्यो बेलामा पनि धेरै शवहरू होइन, लासहरू, बेवारिसी लासहरू चाहिँ नि त्यो बेलामा अलिकति चाप बढाएको थियो होइन। भैँचालो जाँदाखेरि चाहिँ नि धेरै मान्छेहरू घरबारविहीन भए, कतिको आफन्त सबै मरे, एक्लै भए, अनि सहरतिर पसे, मन्दिरतिर माग्ने खाने गरे। बेवारिसी भनेको चाहिँ कस्तो भने आफन्त भएर पनि आफन्त गुमाएका, आफ्नो कारणले आफन्त गुमाएर पर बसेर यसै भनौँ न सहर बजारतिर माग्ने खाने गर्ने, अनि पछिबाट उनीहरू सकिन्जेलसम्म हिँडेर माग्छन्, नसकुन्जेलसम्म भनौँ न अनि अलिकति सक्दैनन् बसेर माग्छन्, अनि घिस्रेर माग्छन्, माग्ने र मागेरै खाने हो होइन। त्यसपछिबाट पनि सक्दैनन्, त्यतैतिर कतातिर मन्दिरतिर बाटोतिर मर्छन्। मरेपछि प्रहरी आउँछ, प्रहरीले मुचुल्का उठाउँछ होइन, अनि लगेर चाहिँ नि कोही मान्छे भेटिन्छ कि भनेर खोज तलास गर्छ, अनि लगेर चाहिँ अस्पतालमा। अनि हामीलाई पछिल्लो समयमा 5 वर्ष पछि भनौँ न यता चाहिँ नि हामीसँग जोडिएको छ।
के हिसाबले तपाईँलाई जिम्मा लाउँछ?
अब यो
प्रहरी भनेको त सरकारकै ऊ हो नि त। फेरि
प्रहरी यो सरकारी निकाय नै हो, मैले भनेँ नि होइन। अनि पहिला चाहिँ नि लगेर अस्पताल राख्यो,
लास मात्र दिन्छ कि दाइ लाससँगै खर्च पनि दिन्छ?
खर्चको कुरा त आउँदैछ, खर्चको कुरा जति गऱ्यो त्यति नै यहाँ भनौँ न अलिकति एकदम मन पनि दुख्छ होइन, अलिकति रिस पनि उठ्छ, त्यही त हो नि होइन। भनेपछि अनि त्यसरी चाहिँ लास चाहिँ नि बेवारिसी भइसकेपछि अनि हामीले खोज्छौँ, प्रहरीले पनि खोज्दो रहेछ होइन, अनि प्रहरीसँगै सहकारीमा लिएर आएर लासलाई सत्कार गरिन्छ होइन। त्यो चाहिँ नि बेवारिसी भयो, कोही आफन्त छैनन् भन्ने भयो। मेरो बुवाको लास पनि त्यसै गरी बिहान खाना खाएर घरबाट हिँड्नु भएको मान्छे होइन, अब साथी कहाँ जान्छु भनेर चाहिँ हिँड्नुभयो, त्यो दिन आउनु भएन, भोलिपल्ट साँझसम्म पनि नआइसकेपछि फोन गऱ्यौँ, हिजै गइसक्यो भन्नुभयो। त्यसपछिबाट खोज्दै जाँदाखेरि बुवा कता अन्त गएर कतै पनि बस्ने होइन, अनि कहाँ जानुभयो भनेर खोज्दै जाँदाखेरि यताउति यताउति सबैतिर खोज्दाखेरि अनि महाराजगञ्जको टिचिङ अस्पतालको शवगृहमा चाहिँ नि बुवाको लासलाई बेवारिसी हो यो, आफन्त कोही आएन नि त बुझ्नलाई होइन, आफन्त भएन। अनि नभइसकेपछि एक्सिडेन्ट केस रहेछ यो लाजिमपाटमा, अनि त्यहाँबाट चाहिँ नि लगेर महाराजगञ्जको शवगृहको बेवारिसी शवगृहमा राखेको रहेछ। अनि त्यो बेलादेखि बुवाको लासमा पनि यही पशुपतिको 1 नम्बर चितामा ल्याएर दागबत्ती दिएको। यहाँ दागबत्ती दिँदाखेरि चाहिँ नि अनि अरू सबै चिताहरू खाली थियो त्यो बेलामा होइन। अनि मैले बुवाको लास त्यहाँ देखाएको थिएँ, अनि अरू मान्छेहरूलाई सोधेको थिएँ अरू लासहरू कहाँको भन्दाखेरि यिनको कोही पनि छैनन्, यी अब नगरपालिकाको गाडी आउँछ यतैतिर कतै लैजान्छ, खाल्डो खन्छ, पुरिदिन्छ, सिद्धिन्छ, तिमीले बाउ पायौ भेट्टायौ, कमसेकम तिमीहरूको अब श्राद्ध हुन्छ, तिथि श्राद्ध, बाउको आत्माले शान्ति पायो, मुक्ति पाउँछन् भन्ने खालका कुराहरू गर्नुभयो। अनि त्यसपछिबाट चाहिँ नि लास लिएर आएर चाहिँ नि मैले यहाँ के अरे चाहिँ नि यो पशुपतिमा शवदाह गर्दै गर्दाखेरि चाहिँ नि अनि यो अरू लासहरूलाई पनि यसरी दागबत्ती दिनु पाए हुन्थ्यो, बेवारिसी पनि हुँदो रहेछन्, कोही नभएका मान्छेहरू पनि हुँदो रहेछन् भन्ने खालको कुराले चाहिँ अनि मैले त्यो बेलादेखि बेवारिसीहरूलाई चाहिँ म दागबत्ती दिन्छु, अथवा बेवारिसीहरू कोही छन् हुन्छन् भनेदेखि तिनीहरूलाई आफन्तविहीन भएर मर्न दिन्न होइन, उनीहरूको पनि आफन्त छन् भन्ने खालको कुराहरू हुन्छन् होइन। अनि त्यही भएर चाहिँ नि त्यो सोचले हो मैले चाहिँ अनि
पैसाको जोहो चाहिँ तपाईँले कसरी टाइट गर्नुभएको छ त्यो चाहिँ बुझाउनु।
पैसाको जोहो 5 वर्ष भयो होइन। अनि अब पैसा चाहिँ नि अब कतिपय अब ऋण छावटीहरू धेरै छन्, अनि जग्गा बन्दकी राखेको छु होइन। भनौँ अहिलेसम्म
दाइ अनि कहिलेसम्म तपाईँको जग्गाले लासहरू जलाउनुहुन्छ त?
त्यो त जहिलेसम्म सरकारको ध्यान पुग्दैन, जहिलेसम्म सरकारको ध्यान पुग्दैन त्यहिलेसम्म हो
कहिलेसम्मलाई पुग्छ? कतिवटा लाससम्म? तपाईँले ध्यान आकर्षण गर्ने केही उ गर्नुभयो, सरकारसम्म चाहिँ पुग्नुभयो?
होइन। अब थाहा छ उनीहरूलाई, राम्रोसँग थाहा छ सरकारलाई होइन, गरिरहेको छ भने अब उनीहरूले पढ्ने त्यही समाचारपत्र, कान्तिपुर, नागरिक, यही के अरे काठमाडौँ पोस्ट, यही के अरे चाहिँ त्यो कान्तिपुर टेलिभिजन, नेपाल टेलिभिजन, जति पनि मिडियाहरू उनीहरूले हेर्ने त्यही त हो नि। उनीहरूले मन्त्रीले हेर्न पाएनन् भनेदेखि उनीहरूको पिएले हेर्छन्। हिजो पनि यिनीहरू यही चप्पल पड्काएर पशुपतिमा घुमिरहेको चाहिँ नि मान्छे नै नेता भए त हुन् नि, उनीहरूलाई थाहा छ नि त, उनीहरू नै मन्त्री भए होइन र होइन। बोलाएको छन् धेरै पटक मलाई, मन्त्रालयमा बोलाएको छन्, है गर्नुभएको छ, गजब गर्नुभएको छ भनेर भनिदिन्छन्। यो यस्तो खालको लुटतन्त्र भएको सरकारमा चाहिँ तिनीहरू नै बेवारिसी भएर मर्नुपर्छ क्या। हाम्रा नेता जो जो छन् नि ती मान्छेहरू बेवारिसी भएर यही यसै हात दागबत्ती दिनुपर्छ भनेको छु मैले चाहिँ नि। हुन त फेरि उनीहरूलाई दागबत्ती दिनुको लागि अब भूतपूर्व नेता भनेपछि यहाँ पार्थिव शरीर हुन्छ होइन, यहाँ रङ्गशालातिर लगेर कतातिर लगेर गजबसँग उनीहरूको दागबत्ती दिन्छन् अथवा चाहिँ अनेक यहाँ लाभा लस्कर लाग्छन्, जनता भेडा त हुन् नि होइन। अब त्यस्ता खालका व्यक्तिहरू जो पदमा पुग्छन् तिनीहरूले पशुपति क्षेत्र विकास कोषकै काम हो यो। पशुपति क्षेत्र विकास कोषसँग लाखौँ पैसा छ, करोडौँ पैसा छ अझ होइन। हेर्नुहोस् न त घाटको, मैले त्यो माथि घाटको चाहिँ पानी चुहिन्छ असार साउन, अब हेर्नुहोस् है, अब भरे भोलितिर चाहिँ उ गर्न आउस्। मैले 109वटा सब पनि दाह संस्कार एकैपटक एकमुष्ट गर्दैछु सामूहिक। मैले 22वटा एकपटक, 7वटा एकपटक, 5वटा, 6वटा, 2टा, 5वटा गरेर म सामूहिक दाह संस्कार गर्दा गर्दै आज एक यो अन्तिम लास भयो भनौँ न, 199वटासम्म आज पुग्यो। अब मैले 109वटा एकैपटक सामूहिक दाह संस्कार गर्ने, त्यसको लागि चाहिँ म पहल गर्छु।
त्यो खर्च कसरी जुटाउनुहुन्छ दाइ?
अब चाहिँ माग्ने हो क्या, अब चाहिँ नि राज्यसँग माग्ने हो, विदेश
कसरी अहिले पछिल्लो समय हेर्ने हो भने सरकारले सोझै बाहिर बसेर चिच्याएको भरमा अथवा त्यो गरेको भरमा सरकारले कुराहरू सुनिराखेको छैन।
सुनिरहेको छैन, छैन, छैन।
तपाईँ चाहिँ कसरी अब कान त्यो सरकारलाई झकझगाउनुहुन्छ?
अब सरकारलाई झकझगाउन के गर्नु? अब लास अहिले पनि लिएर आएर त्यहाँ गाडी चाहिँ नि एक
हाम्रो क्यामराम्यानहरूले एकचोटि तल फोकस गरिदिनु न, लासको त ऊ भएर झिँगा भन्किरहेको छ दाइको जुत्ता अझै पनि,
यो त खास के पनि होइन, यो त किरा पर्छ। अहिले पनि लास गनाइरहेको छु होला म चाहिँ नि गनाइरहेको छु है।
जबकि यसरी गरिरहेको छ मान्छेहरू इन्फेक्सन हुन्छ भनेर हो। तपाईँ पनि अझै हो
कतिपय अब घरमा गयो, अब बाटोतिर हिँड्यो, तपाईँ कहाँ गएर आउनु भएको, के के गनाएको भन्नुहुन्छ। त्यहाँ अघि न 10 भनौँ न 1 घन्टा जति 10 बजीदेखि 11 बजीसम्म नै त्यहाँ हाम्रो तिनकुनेमा गाडी बिग्रियो, सब वाहनै बिग्रियो, के गर्ने, अर्को सब वाहन बोलाएर ल्याउनु पऱ्यो। त्यहाँ त्यो ट्राफिक दाइ सुद्धा आएर यो छिटो गरिदिनुहोस्, यो छिटो लगिदिनुहोस्, हामीलाई ड्युटी गर्न गाह्रो भयो भन्नुभयो। बाटोमा हिँड्ने गाडीमा बस्ने मान्छेहरू पनि अब त्यो एकदम भनौँ न अब कि लास हो गनाएको छ, अब के गर्ने त होइन।
हो हो
अब भनेपछि त्यस्तो खालको अवस्था छ। लास त्यो कुहिने क्या, कुहिएर किराइ परिसकेको लास हो यो लास पनि। त्यस्तो खालको चाहिँ नि अब एउटा लास मान्छे हो यार, मर्नुपर्छ। मेरो बुवा महालेखाको सहसचिव हुनुहुन्थ्यो, डबल एमए गरेको हुनुहुन्थ्यो, ललितपुर जिल्लाको एउटा स्थानीयवासी हुनुहुन्थ्यो, धन सम्पत्ति थियो होलान्। उनी मर्दाखेरि त होइन उनीहरूले हजारौँ विद्यार्थीलाई, म पनि मेरो बाउको विद्यार्थी हुँ, म जस्ता धेरैलाई उहाँले विद्यार्थी बनाउनु भयो, धेरैलाई पढाउनु भयो, धेरै पढा लेखेको हुनुहुन्थ्यो। मेरो बुवा अहिले पनि ललितपुर जिल्लातिर गएर सोध्नु गयो भने महालेखा परीक्षकको विभागको सहसचिव हुनुभयो, सचिव भएर चाहिँ बुवाको रिटायर भएको 2-3 महिना 3 महिना नबित्दै बुवाको मृत्यु भएको हो होइन। भनेपछि मैले भन्नु खोजेँ बुवाको धाक लगाएको चाहिँ होइन कि मै हुँ भनेर भन्छन् नि मान्छे, आज म मन्त्री भएँ, आज म सचिव भएँ, आज म मेयर हुँ होइन, आज म चाहिँ नि गाउँको सबैले चाहिँ नि मलाई के अरे चाहिँ नि गण्यमान्य व्यक्ति हुँ, मैले यति पढाएको छु, मसँग यति धन छ, मसँग यति ब्याङ्क ब्यालेन्स छ होइन भनेर भन्ने मान्छेहरू पनि त मृत्यु हुँदाखेरि त मेरो बाउको मृत्यु नभएदेखि व्यवहारिक हुनुपर्थ्यो त होइन। महालेखामा 20औँ 30औँ वर्ष महालेखाको परीक्षकको विभागमा सहसचिव जस्तो एउटा चाहिँ भनौँ न गरिमामय पदमा नेपाल सरकारको पदमा बसेर काम गर्नुभएको, धेरै विद्यार्थीहरूलाई उहाँले डाक्टर इन्जिनियर बनाउनु भएको छ, धेरै पदमा पुगेका छन् बुवाको। यहीँ महालक्ष्मी नगरपालिकामै तपाईँले ललितपुरमा जसलाई सोध्नुभयो भने हुन्छ, धेरैले चिन्नुहुन्छ होइन, श्यामबहादुर बस्नेत मेरो बुवाको नाउँ। भनेपछि मृत्यु त छ नि होइन, मृत्यु हुनैमा खुसी हुनुपर्छ भन्ने छैन होइन, तर जन्मेपछि मृत्यु छ, मृत्यु कस्तो मर्ने क्या होइन।
हो, मृत्यु त ध्रुव सत्य कुरा हो।
जन्मनु भाग्यको कुरा हो, मृत्यु समयको कुरा हो, तर मृत्युपछि अरूको हृदयमा जीवित रहिरहन सक्नु त्यो उसको कर्मको कुरा हो भन्छन् नि होइन। मेरो बुवा अब को मृत्यु अब कर्ममा त्यो रहेछ, त्यो खालको व्यवहार चाहिँ। मेरो आमा म 14 वर्ष हुँदाखेरि मेरो आमाको मृत्यु भएको वास्तवमा होइन। म 14 वर्ष हुँदा आमाको मृत्यु भयो। आमाको मृत्यु भएपछि बुवालाई अर्को बिहा गर पनि भन्यौँ हामीले, सबैले मिलेर भन्यौँ होइन, गर्दिनँ भन्नुभयो। मेरो अब आफ्नो रिपुटेसन आफ्नो उसले चाहिँ म दिँदैन, म गर्दिनँ, बच्चा बच्चीको लागि मैले गर्नु हुँदैन, हामी सानै थियौँ त्यो बेलामा। अब पछि हुँदाखेरि बुवा पनि एक्लो महसुस भयो होला, काहीँ केही भयो होला, कर्म भन्छन् नि हो।
हो हो
बुवाको मृत्यु चाहिँ त्यसरी लाजिमपाटमा गएर त्यो अवस्थामा 3 दिनपछि हामीले लास भेट्नुपर्ने अवस्थाको बुवा होइन नि त होइन। भनेपछि पढे लेखेका मान्छे, मै हुँ भन्ने मान्छे, हामी म त भन्ने मान्छेहरू पनि त मृत्यु हुँदाखेरि व्यवहारिक मृत्यु हुन त सक्दो रहेछ होइन। व्यवहारिक चाहिँ नि भनौँ न कोही नभएर पनि कोही छैन यो मान्छेको भनेर लगाएर लास त फालिदियो हो नि। हामीले त्यो बेलामा बुवाको लासलाई नभेट्या भएदेखि
दाइ, कम टु the point. अब बुवाको कुरा हामी फेरि पनि खोताल्छौँ। अब 109वटा लास चान्चुने लास होइन, एउटा मान्छे जलाउनलाई यहाँ कैयौँ खर्च, कति खर्च हुन्छ होइन, गाह्रो भइरहेको हुन्छ एउटा परिवारबाट जुटाउन भने। तपाईँले 109वटा लास जुन अब सद्गत गर्दै हुनुहुन्छ त्यो त्यसलाई चाहिँ अब मन्त्रीमण्डल अथवा भनौँ अलिक ठुलो निकायसम्म तपाईँले पुर्याउन चाहिँ के गर्नुहुन्छ?
त्यो म त्यही त सोचिरहेको त कसरी पुऱ्याउने। मैले अघि नैको कुरामा जान चाहन्छु। 1 घन्टा जब लास त्यो गनाउने लास भयो, त्यो लासको चाहिँ नि सब बाहनै लिएर गएर मन्त्रीमण्डलभित्र छिर्नु हुँदैन कि उनीहरूले बाटो हिँडेको बेला एकपल्ट थाहा छ क्या उनीहरूलाई लास व्यवहारिक छ, कुहिन्छ, लास कुहिया गनाउँछ भन्ने थाहा छ तिनीहरूलाई। उनीहरू अमेरिकाबाट आएर यहाँ चाहिँ भनौँ न के अरे चाहिँ मन्त्री प्रधानमन्त्री भएका मान्छे होइनन् होइन।
हो, त्यही लास एकचोटि मन्त्रीमण्डलसम्म
पुर्याइदिन्छु म कुन दिन, म चाहिँ भनौँ न लासै बोकेर एकपटक मन्त्रीमण्डलभित्र पुग्छु म।
पुगेको भए के हुन्थ्यो?
उनीहरू भागा भाग हुन्थ्यो नि होइन।
आज हिजोको दिनमा चप्पल पड्काएर हिँड्ने होइन तिनीहरू, आज पदमा पुग्यो भनेर त्यो त कोही मान्छे बाटामा हिँड्ने मान्छेलाई ए ल गनायो भनेर हिँडेर हुन्छ तिनीहरूले होइन।
त्यो त उहाँहरूको दायित्वको कुरा पनि हो कि, किनकि अब उहाँहरूले चाहिँ जसरी अब बेवारिसे मान्छेहरूलाई हेर्ने त धेरै हुन्छ नि त, सङ्घ संस्थाहरू हुन्छ होइन, आश्रमहरू हुन्छ, उहाँहरूले हेरिरहेको हुन्छ।
उनीहरू कुन
तर बेवारिसे लासहरूलाई हेर्ने कर्तव्य दायित्व भनेको त सरकारको हो नि त। उहाँहरूले त्यो चासो पनि लिनुपर्छ जस्तो लाग्छ कि बेवारिसे लासहरू कसले गरिरहेछ, यतिखेर कहाँ गइरहेछ, किनकि त्यो त प्रत्येक जिल्लामा प्रत्येक नगरपालिकातिर पनि त उहाँहरूले बुझ्न सक्नुहुन्छ नि त, कसले गरिरहेछ भनेर उहाँहरूले चासो लिनुपर्छ जस्तो लाग्छ है।
जस्तै अब के अरे मागहरू पुरा गर्नको लागि होइन, अब सिंहदरबारसम्म मागहरू पुरा हुनको लागि आन्दोलन गर्ने बन्द गर्ने अनेक छन्, किनकि त्यहाँसम्म आवाज पुग्दैन र पुगे पनि सुन्दैनन्, सुनाउनको लागि त्यो गरिन्छ, आन्दोलन गरिन्छ, बन्द गरिन्छ।
छन्?
हाम्रो चाहिँ के हुन्छ कदम अब
अब के हुन्छ, मैले त त्यही हो, लासै बोकेर सिंहदरबारभित्र छिर्ने हो होइन, सबबान जहाँ पनि।
अन्तिम विकल्प त्यही हो।
अब के गर्नु त, एकफेर देखाउनु पर्यो, ध्यान त आकर्षण गराउनु पऱ्यो होइन। अब मैले गर्न लागेको चाहिँ नि 109वटा शव दाह संस्कार गर्दाखेरि मैले चाहिँ नि हामी भनौँ न जो जो चाहिँ व्यवहारिसीहरूको लागि माया गर्नुहुन्छ, हामी छौँ व्यवहारिसीको लागि भन्ने हाम्रो संस्थाको नारा पनि एक सोचले मानिसको जीवन परिवर्तन गर्छ, यी व्यवहारिसीहरूको अब हामी हुनुपर्छ भन्ने हो। मैले चाहिँ नि एकपटक भनौँ न त्यो के भन्छ त्यसलाई, अब शवयात्रै गर्ने हो कि होइन, गनाउने लास छन् गाडीमा हालेर शवयात्रा सहरतिर घुमाइदिने हो कि, जाम होस् न, हामीलाई पद चाहियो, हामीलाई चाहिँ के अरे मन्त्री बन्नु पऱ्यो भनेर मात्रै यिनीहरूले कति सडक जाम गर्ने त होइन। अब के गर्ने त यिनीहरूको ध्यान थाहा पाएर पनि थाहा नपाए जस्तो गर्नेहरूलाई के गर्न सकिन्छ होइन।
एकचोटि उनीहरूलाई एउटा म्यासेज दिनुहोस् न, तपाईँहरू कसरी उ गर्नुहुन्छ भनेर।
म्यासेज त अब त्यही त मैले सबैलाई यही अब तपाईँहरूको मिडिया मार्फत नै हो आजसम्म यहाँ भनौँ न सबै व्यवहारिसीहरू पनि छन् है भनेर मिडियाले नै आज तिनीहरूसम्म पुर्याइदियो। अब मैले भनिनँ अघि न, उनीहरूले राष्ट्रिय पत्रिकाहरू हेर्ने हो, फ्रन्ट पेजमा के चाहिँ भनौँ न दागबत्ती दिएको र कुहिएको लासको फोटोसहितको समाचार आएको छ, उनीहरूले देखाएको छन् होइन। उनीहरूले हेर्ने युट्युब, उनीहरूले हेर्ने टेलिभिजन होइन, सिएनएनसम्म चाहिँ यो के अरे चाहिँ कुरा पुगिसकेको छ, बाहिर के विदेशी च्यानलहरूले पनि दिइसकेका छन्। इन्डियामा बस्ने कहाँ कहाँ नेपालको कतातिर पाहाडमा बस्ने मान्छेलाई थाहा छ यार, ए तपाईँ त्यो व्यवहारिक दागबत्ती दिने मान्छे भनेर भन्नुहुन्छ, यिनीहरूलाई थाहा हुँदैन, थाहा छ, थाहा पाएर बुझ पचाएका हुन्, यिनीहरूले बुझ पचाएका हुन् भन्ने कुरो प्रुफ भएको छ। किनकि मलाई पटक पटक बोलाउनु भएको छ होइन, मलाई पटक पटक बोलाउनु भएको छ, मिटिङमा राख्नुहुन्छ, यो अब कसरी गर्न सक्ने भनेर भन्नुहुन्छ होइन। अब सकेसम्म यसैले गरोस् भनेर भन्ठान्नु भयो भनेदेखि म ठेकेदार त होइन, मैले आत्माले गरेँ हो, सबै तपाईँहरू आइदिनु भएको छ, आत्माले आउनु भएको। जति पनि भनौँ न अहिले पनि बिचमा देश विदेशबाट पनि भनौँ न मेरो अब बाबामा घर आश्रम पनि बन्दैछ, यही व्यवहारिसीहरू यसरी कुहिएर जसरी आयो नि लास यहाँ, त्यो नकुहियोस्, मर्ने मान्छेको मृत्यु छँदैछ, बरु आश्रममै मरुन् भनेर मैले मेरो आफ्नै जग्गामा है, म राज्यसँग मागेको प्रति जग्गा होइन त्यो, मेरो बाउको प्रत्येक भनौँ न निजी चाहिँ नि एउटा सम्पत्ति मा चाहिँ नि भनौँ न बेच्या भएदेखि 1 करोड 50 लाख आउँदो रहेछ होइन। त्यो जग्गामा मैले ल ठिक छ, यो व्यवहारिसीहरूलाई राख्नु हुँदैन, सडकमा मर्नु दिनु हुँदैन, बरु त्यहाँबाट टिपेर ल्याएर चाहिँ नि आश्रममा राखौँ, आश्रममा मर्छन्, त्यहाँ मऱ्यो भनेदेखि मैले ल्याएर पशुपतिमा चाहिँ के अरे उ गरौँला होइन भनेर चाहिँ नि कुहिनु भएन क्या भनेर उनीहरूको आफन्त त छन् नि, एउटा पारिवारिक माया त थोरै भए पनि पाउँछन् उनीहरूले, पाउनुपर्नेसम्म चाहिँ नि नपाए तापनि थोरै पनि माया पाउँछन्, पारिवारिक वातावरण मिलोस् भनेर मैले बाआमा घर भनेर चाहिँ एउटा आश्रम पनि त्यहाँ बनाएको होइन। आश्रम अब चाँडै नै तयार हुँदैछ, यो असार छाना लाउनु बाँकी छ। अब त्यो पनि मैले आफ्नै खर्चले हो, हामी नै अब एक्सन फर सोसल चेन्जको स्थापनादेखि नै पवित्रा म, लालबहादुर महर्जन संरक्षक हुनुहुन्थ्यो, अरू दुई चारजना साथीहरू छन्, सबैजना व्यस्त हुनुहुन्छ, उहाँहरू त्यति समय दिन पाउनुहुन्न, अरू बेलामा आउनुहुन्छ होइन, यसरी दौडिने बेलामा हामी हुन्छौँ। तर त्यसरी अब बन्दै गर्दाखेरि बनाउँदै गर्दाखेरि चाहिँ सरकारसम्म ध्यान आकर्षण कसरी गराउने त भनेर भन्दाखेरि अब एकपटक त्यही हो मैले भने अब भनौँ न सधैँभरि सकिँदैन होइन, सधैँभरि हामीले मात्रै कति जग्गा बेचेर अथवा ऋण लिएर सावटी लिएर होइन सकिँदैन, मेरो सहकारीतिर ऋण छ हाम्रो चाहिँ भनौँ न यताउति गरेर, तर सरकारको ध्यान पुगोस्। अब विदेशमा बस्नेहरूलाई पनि कतिले भन्नुहुन्छ, विदेशमा बस्नेहरूलाई पनि दाइहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, कतिपय बाहिर हुनुहुन्छ, उहाँहरूले एकपटक चाहिँ भनौँ न गर्नुभएको छ, उहाँहरूले पनि 20-22 जना 18-20 जनाहरूले 5-10 हजारको सकेको चाहिँ नि यो राम्रो कामको लागि होइन। अब कति मान्छेले के के गरिरहेछन् तै त हामीले यहाँबाट चाहिँ पैसा पठाएर के के गरिरहेछौँ, तपाईँले त लासको काम गरिरहनु भएको छ यार, तेरि हामी पनि के गर्छौँ भनेर भन्नुहुन्छ। मैले सक्नुहुन्छ भने पशुपतिमा आएर दिनुहोस् भन्छु म होइन, पशुपतिमा लास सद्गत गर्ने बेलामै आउनुहोस्, त्यहाँ बिल तिर्दिनुहोस् बरु होइन, त्यो एउटा लास बराबर 8-10 हजार पर्छ होइन, त्यहाँ आएर गरिदिनुहोस् भनेर पनि भन्छु। कतिपयहरू अब हामीलाई भेट्न खोज्नुहुन्छ, पैसा पठाइदिन्छु भन्नुहुन्छ, पैसा हामीलाई चाहिँदैन भन्छु म होइन। तर अब राज्यलाई चाहिँ हामीले के भनेर चाहिँ भन्ने भनेर भन्दाखेरि अब हुन्छ नि, अब भन्ने बाटो पनि छैन। अब विदेशमा बस्नेहरूसँग पनि अब बिचरा त्यत्रो काम गरिरहनु भएको हुन्छ, खाइ नखाइ कति पैसा जम्मा गरिरहनु भएको हुन्छ, उहाँहरूसँग अब हामीलाई सहयोग गरिदिनुहोस् भनेर भन्नलाई पनि राज्यले गर्नुपर्ने काम हो क्या यो। कुनै पनि विदेशमा बस्ने नेपाली दाजुभाइले गर्नुपर्ने काम होइन यो, राज्यकै ध्यान आकर्षण होस् भनेर भन्ठाने हो, अथवा हाम्रो चाहना चाहिँ त्यही हो होइन।
अन्तिममा के
अब अन्त्यमा के भन्ने पवित्र होइन,
पवित्र के भन्न चाहनुहुन्छ? तपाईँ पनि एउटा महिला होइन, लास व्यवस्थापनमा लागिरहनु भएको छ निरन्तर सुरुका दिनदेखि, जुन देखिरहनु भएको छ तपाईँले दयनीय अवस्था, त्यो अवस्था
सुरुका दिनदेखि नै बिचरा होइन।
हामीले चाहिँ हाम्रो एक्सन फर सोसल चेन्ज बेवारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्रले चाहिँ तीन थरीको बेवारिसीको कामहरू चाहिँ गर्दछ होइन। विशेष त हामीले बेवारिसी शवहरूलाई नै व्यवस्थापन गर्छौँ, तपाईँहरूले पनि देख्नुभयो होइन। अझ योभन्दा धेरै कुहिएको शवहरू हुन्छ कि किरा नै परेको शवहरू, लासहरू। हाम्रो उद्देश्य भनेको चाहिँ लासहरू कुहिन नदिउँ, उनीहरूले पनि दागबत्ती पाउनुपर्छ, उनीहरू पनि हामी जस्तै हाम्रो जस्तै शरीर त हो नि होइन। र मान्छेको कोही आफन्त भएको त मलामी गरेर पशुपतिमा दागबत्ती दिइन्छ भने बिचरा तिनीहरूको त कोही पनि हुँदैन। अब उनीहरूको पनि हामी हुनुपर्छ, उनीहरूले पनि दागबत्ती पाउनुपर्छ भन्ने मुख्य उद्देश्यले नै हामीले बेवारिसे शवहरू चाहिँ व्यवस्थापन पनि गर्दै आएका हौँ होइन। र त्यसपछि बेवारिसे मान्छेहरू हुन्छ नि, हामीले देखेका हामीले भेटेका बेवारिसे कोही नभएका मान्छेहरूलाई चाहिँ हामी अस्पतालसम्म पुर्याएर चाहिँ उहाँहरूलाई अस्पतालकै पहलमा चाहिँ निःशुल्क उपचार गरेर पनि विभिन्न आश्रमहरूमा पुर्याउने काम पनि हामी गर्छौँ होइन। र त्यसपछि विशेष काम भन्नुपर्दाखेरि लागु औषध दुर्व्यसनमा फँसेका व्यक्तिहरू हुन्छ नि त, उहाँहरूलाई पनि हामी निःशुल्क उपचार र परामर्श पनि गर्दै आएका छौँ होइन। रेडियोबाट प्रोग्राम पनि हामी लागु औषध दुर्व्यसनकै विरुद्धमा गरिरहेका छौँ। र यो लासको कुरामा भन्नुपर्दाखेरि चाहिँ आजसम्म चाहिँ हामीले आफ्नै खर्चमा गरिरहेका हौँ क्या, धेरै ऋणहरू पनि छ सरको होइन। र सहकारीबाट लोन निकालेर अनि घर जग्गा पनि राखेर चाहिँ हामीले यो बेवारिसे शवहरूको चाहिँ व्यवस्थापन पनि गर्दै आएका छौँ। र पशुपतिमै पनि कति पैसाहरू चाहिँ जम्मा के अरे बाँकी छ होइन, तिर्नुपर्ने छ, उहाँहरूले पनि कहिलेकाहीँ पछि तिर्दा पनि हुन्छ भनेर पनि भन्नुभएको छ होइन। र 4 वर्ष 5 वर्ष लागिसक्यो कि हामीले बेवारिसे शवहरूलाई व्यवस्थापन गर्दै आएको। यसलाई मुख्य ध्यान आकर्षण त सरकारले गर्नुपर्ने हो नि त। कहाँ गए बेवारिसे लासहरू? के त्यो लासको दायित्व कर्तव्य भनेको सरकारको होइन र उहाँहरूले खोजी नीति गर्नुपर्छ क्या। बेवारिसे लासहरू कसले गरिरहेछ, कहाँ गइरहेछ भनेर त उहाँहरूले खोज्नुपर्छ नि त, किन नखोजेको होला? हामीले त प्रत्येक जिल्लाको गरिरहेका छौँ नि त, पाटन हस्पिटलबाट पनि हामीले धेरै गरिरहेका छौँ, अनि भक्तपुर अस्पतालको पनि हामीले धेरै गरिरहेका छौँ। र व्यक्तिले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ, कतिपय साथीभाइहरूले चाहिँ होइन, उहाँहरूले चाहिँ हामी पनि गर्छौँ है भनेर थोरै थोरै उहाँहरूले चाहिँ होइन अलिअलि गरेर चाहिँ त्यो पैसाले पनि हामीले बेवारिसे शवहरूको व्यवस्थापन गर्छौँ। र एउटा लासको चाहिँ 10,000देखि 12,000सम्म लाग्छ, ठुलो लास भयो भने चाहिँ 12,000 जति नै लाग्छ र अरू सानो लास भयो भने 10,000 जति नै हाम्रो खर्च लाग्छ होइन। र त्यसरी पनि गर्दै आएका छौँ। आजसम्म 199वटा भयो उहाँले दागबत्ती दिनुभएको लास। यसमा चाहिँ
पर्सि चाहिँ अब एकैपटक 109वटा शव चाहिँ दाह संस्कार गर्दाखेरि चाहिँ नि त्यो बेलामा सरकारको ध्यान पुगोस्, पशुपति क्षेत्र विकास कोषले पनि हामीलाई केही न केही सपोर्ट गरोस् र जो जसले जहाँ जहाँबाट जे जे सकिन्छ यो 109वटा शव लासको चाहिँ नि सामूहिक दाह संस्कार गर्दाखेरि हामी सबैजना अहिले हेरिरहनु भएको हुनुहुन्छ भनेदेखि सबैजना पशुपतिमा कमसेकम उपस्थित भएर
एकैपल्ट
दाइ कति बजे कहिले?
व्यवहारिक यो असारको पहिलो हप्ता भनेको थियौँ, आज 3 गते भइसक्यो होइन। त्यो बेलामा पनि म एकपटक फेरि पनि हाम्रो मिडिया मार्फत नै सबैलाई जानकारी अवश्य पनि गराउँछु है।
त्यसको लागि चाहिँ प्रक्रियाहरू मिलाउँदैछौँ होइन। पत्रहरू चाहिँ हामीलाई चाहिन्छ, प्रहरीहरूबाट पनि पत्रहरूको प्रक्रियाहरू चाहिँ मिलाउनुपर्छ, त्यसपछि चाहिँ हामी भन्नेछौँ।
त्यो बेलामा म फेरि पनि खबर गर्छु, तर यही हप्ता अथवा अर्को हप्तातिर हुन्छ होइन। प्रहरीको पत्रहरू लगभग लगभग तयार भइसकेका छन्, किनकि प्रहरीको केस हो लासको कुरा होइन। यसमा चाहिँ अब सबैजना देश विदेशमा रहनुभएकालाई पनि म त्यही अनुरोध गर्न चाहन्छु, राज्यको किन ध्यान पुगेन भन्ने कुरा हो क्या। बिचरा म एउटा सानो चाहिँ घटना भन्न चाहन्छु। म रेडियोमा काम गर्ने अनामनगर, त्यो अनामनगरमा जहिले पनि चिया खान जान्थेँ क्या म एउटा पसलमा। अनि चिया खान जाने त्यहाँदेखि पसलको एउटा गार्ड दाइ हुन्थ्यो, बाहिरपट्टि बसिरहन्थ्यो। अनि एक दिन कुन चिया ए भनौँ न के अरे त्यो युट्युबबाट चाहिँ नि उसले मेरो भिडियो हेरेर जहिले पनि हाँसिरहन्थ्यो, सर नमस्ते सर नमस्ते भन्थ्यो। चिया खाएको आएको फिर्ता पैसा 20 रुपियाँ होस्, 25 रुपियाँ होस्, 50 रुपियाँ होस्, त्यसलाई त्यो चान्चुन पैसा म दाइलाई चाहिँ नि त्यो बिचरा गार्ड बस्ने दाइ हो, इमान्दारी छ होइन, त्यसलाई दिन्थेँ क्या म, दाइ गर्नु भन्थेँ होइन। अनि म आफू पनि कहिलेकाहीँ चुरोट खाने भए भएर चाहिँ चुरोट नखानुहोस् है भन्छु म सबैलाई होइन। अनि उनीहरू हाँस्थे। एक दिन साँझमा म चाहिँ भनौँ न के अरे चिया खाएर बाहिर निस्केको, अनि त्यो बेला 50-60 रुपियाँ कति पैसा चान्चुन पैसा भयो होइन। मैले त्यो गार्ड दाइलाई दिएँ क्या, दाइलाई आउनुहोस् भन्यो भने होइन। त्यसले यस्तोसँग हात जोड्यो होइन, होइन दाइ अब मलाई कहिले पनि पैसा नदिनुहोस् है भन्यो क्या त्यसले है। अनि त्यो बिचरा गार्डलाई थाहा छ क्या मैले यसलाई सहयोग गर्नुपर्छ भनेर। त्यो गार्ड बिचरा कहाँ गाउँबाट पैसा कमाउन आएको होइन, त्यसलाई थाहा छ भनेपछि हाम्रा पदमा बसेका नेताहरू, नगरपालिकामा भएका मेयरहरू होइन, जो आफ्नै घरको पैसा निकालेर दिनुपर्छ जस्तो गर्छन् व्यवहारिक लासको लागि, आफ्नै श्रीमतीको कानको गहना बेचेर दिनुपर्ने हो कि जस्तो गर्छन्, आफ्नो छोराछोरीले पढ्ने खर्चै काटेर दिनुपर्ने हो कि जस्तो गर्छन्, आफ्नै जग्गै बेचेर दिनुपर्ने हो कि जस्तो गर्छन् होइन। भनेपछि त्यो गार्ड दाइले बिचरा दाइ म कहिले पनि मलाई पैसा नदिनुहोस् है भनेर भन्यो त्यसले होइन। अनि के भयो किनभने मैले तपाईँको त्यो युट्युबमा हेरेको थिएँ, के अरे तपाईँलाई गाह्रो रहेछ भनेर भन्यो क्या त्यसले। मलाई एकदम माया लाग्यो त्यो मान्छे, एकदम साँच्चीकै माया लाग्यो होइन, त्यसलाई साँच्चै आदर गर्न मन लाग्छ क्या। अनि बिचरा गार्डलाई त्यो साधारण काम गर्ने सिम्पल व्यक्तिहरूलाई थाहा छ लासको बिन्दाले कति माया गर्छ भनेर क्या होइन। मलाई साँच्चीकै लासको माया लाग्छ। यो कुहिएका लासहरूलाई म साँच्चीकै क्या, मलाई तपाईँले भन्नुहुन्छ नि कि तपाईँलाई त खाना कसरी खान्छ, तँलाई गनाउँदैन भन्नुहुन्छ होइन, मलाई साँच्चीकै गनाउँदैन होइन। मलाई लास नै मेरा साथीहरू हुन् जस्तो लाग्छ। आज यो लासलाई दागबत्ती दिइरहँदाखेरि खुसी लाग्यो क्या, कमसेकम 5-7 दिन अगाडिदेखि नै यो कुहिरहेको थियो, यसको आत्माले शान्ति पाएको थिएन, कमसेकम आज दागबत्ती दिनु पाइयो। अब जल्यो, जलेपछि स्वर्ग नर्क आफ्नो कर्मअनुसार जहाँ पुग्छ पुग्नु पायो नि त होइन। भनेपछि अब 109वटा शवहरू छन्, विभत्स अवस्थामा छन्, वर्षौँदेखिका हुन् तिनीहरू होइन। मैले एकैपटक 22वटा, एकैपटक 8वटा, 9वटा, 13वटा, 12वटा गरिरहेको छु सामूहिक दाह संस्कार। प्रक्रिया पुऱ्याउनुपर्छ। लास भन्ने चिज जाने बित्तिकै हामीले उठाएर ल्याउनु पाउँदैनौँ, प्रक्रियाहरू छन्। प्रहरीहरूले धेरै सपोर्ट गर्नुभएको छ। प्रहरी प्रशासन एउटा अनुशासित सङ्गठन हो, मैले त्यत्तिकै भने होइन। उहाँहरूले चाहिँ भनौँ न अस्ति मात्रै 22वटा सद्गत गर्दाखेरि जालुखेल प्रहरी प्रशासनले 40,000 दिनुभयो, पाटन अस्पतालले 40,000 दिएको छ, अनि अरू बाँकी 22वटाको 2,20,000 लाग्थ्यो होइन, 40-40 हजार उहाँहरूले दिनुभयो। अरू पैसा मैले बाँकी गरेँ। सुवर्ण दाईलाई यहीँ पशुपतिमै सुवर्ण दाई हुनुहुन्छ, 30-35 हजार यहाँ अलिकति बाँकी छ, अरू पैसा सबै हामीले गऱ्यौँ होइन। प्रत्येक दिनका लासहरू छन्। पशुपति क्षेत्रीय विकास कोषसँग छ, आधी मात्रै हामी के अरे चाहिँ फ्रीमा गरिदिन्छौँ विनयजी, यो व्यवहारिकको लागि तपाईँले गरिरहनु भएको अभियानमा अथवा यो एउटा पुण्य कामको लागि।
के भन्छ तपाईँले कुरा त राख्नुभयो होला, पशुपति विकास कोषले चाहिँ के भन्छ?
पहिला गोविन्द टन्डन भन्ने हुनुहुन्थ्यो है, उहाँ चाहिँ नि धार्मिक व्यापारी भन्छु म उहाँलाई, सिधै भन्नुपर्दाखेरि घरै माथितिर हो कतातिर होइन। पशुपतिको अहिले जति पनि आश्रमहरू छन्, मानव सेवा सानव सेवा सबै उहाँको व्यापार गर्नुहुन्छ उहाँ, उहाँको नभएदेखि उहाँको नेतृत्वमा व्यापार हुन्छ। म सिधै भन्न चाहन्छु यो कुरो चाहिँ, म छाती ठोकेर भन्छु, देखाइदिन्छु प्रुफ र प्रमाण। उहाँलाई मैले उहाँको पशुपति क्षेत्रीय विकासको सदस्य सचिव हुँदाखेरि लास लिएर आउँथेँ म, थाहा छ उहाँलाई। उहाँसँग मेरो चाहिँ बृहस्पति स्कुलमा मिटिङ पनि भयो। बृहस्पति स्कुलको प्रिन्सिपल चाहिँ नि गोविन्द टन्डनको टिचर हुनुहुँदो रहेछ, गोविन्द टन्डनलाई पढाएको मान्छे हुनुहुँदो रहेछ। उहाँ एकदम कमान्डिङ लेभलको मान्छे, हाम्रो बृहस्पति स्कुलको चाहिँ फाउन्डर एउटा कमथिङ समथिङ के भन्नुहुन्छ होइन, उहाँ एकदम एकदम हुन्छ नि एकदम एउटा। अनि मेरो कान्तिपुर कि समाचार पत्र नागरिकमा केमा पढ्नुभयो उहाँले, त्यसपछिबाट मलाई फोन नम्बर खोजी खोजीकन कताबाट नम्बर पत्ता लगाएर बृहस्पति स्कुलमा बोलाउनु भयो र उहाँले बोलाएको बेलामा गोविन्द टन्डनलाई पनि बोलाउनु भएको रहेछ होइन। मलाई उहाँले अहिले उहाँले त्यो स्कुलबाट चाहिँ त्यो रिटायर लिनुभयो कि जोशी हो समथिङ होइन, नक्सालको चाहिँ बृहस्पति स्कुल। उहाँ त्यो स्कुलमा प्रिन्सिपल हुने बेलासम्म उहाँले 3 महिना कि 4 महिना लगालग प्रत्येक महिना 10-10 हजार रुपियाँ दिनुभयो। प्रत्येक महिना म नभए पनि आउनु, यहाँ के अरे एकाउन्टमा भन्नु, 10-10 हजार रुपियाँ पैसा लिएर जानु, यो तिम्रो कर्मको लागि बिना, यो व्यवहारिकको लागि मैले गर्नु त्योभन्दा के गर्न सक्छु र मेरो विद्यार्थी छन् गोविन्द टन्डन, क्षेत्रीय विकास कोषका यो छन्, म उनलाई भनिदिन्छु भनेर उनले मिटिङ पनि राख्नुभयो। पत्र लिएर आउनुहोस् भन्नुभयो, पत्र लिएर क्षेत्रीय विकास कोषमा गएँ म होइन। लास आज लिएर आएको भएदेखि त्यो लासको सतर्कता हुन्थ्यो, तर म कुरा गर्दैछु भोलि आउनुहोस् भनेर भनिदिनु भयो। त्यो दिन टऱ्यो। भोलिपल्ट गएँ, के के गर्नुभयो, 3 दिनसम्म पत्र लिएर हामी धायौँ। चौथो दिनको दिन उहाँले यथावत अहिलेसम्म तपाईँले जसरी गरिरहनु भएको छ त्यसरी गर्नुहोस्, अहिलेसम्म नियम बनाएको छैन भनिदिनु भयो होइन। उहाँले त्यति पनि गर्न सक्नु भएन। आधी पैसा म दिन्छु, आधी पैसा म होइन कि उहाँले व्यक्तिगत रूपमा होइन कि आधी पैसा पशुपति क्षेत्रीय विकास कोषले हाल्छ, आधी पैसा तपाईँ हाल्नुहोस् र यसलाई मिलेर गरौँ पनि भन्न सक्नु भएन होइन। र मलाई त्यो बेलादेखि चित्तै दुख्यो। अहिले नयाँ आउनु भएको छ अरे, एकदम राम्रो हुनुहुन्छ, फेरि गएर कुरा गर्नुहोस् न विनयजी भयो के समथिङ ढकाल के भन्ने हुनुहुन्छ अरे अहिलेको, प्रतीक ढकाल है, अहिले ढकाल सर हुनुहुन्छ अरे ल, त्यो चाहिँ उहाँ पनि यहीँको हुनुहुन्छ, उहाँलाई थाहा रहेछ। अहिले आउनु भएको छ अरे भनेर चाहिँ मलाई भन्नुभएको छ, तर म गएको चाहिँ छैन, किनकि त्यो first impression is always last impression भन्छ क्या होइन। म गोविन्द टन्डनको पालामा गएको होइन, एकदम शालीन, शिवस्व लाग्छ, म पशुपतिको एउटा फुल पनि लिएर घर जान्न भनिदिनु भयो। गजब मान्छे हुनुहुनेछ बाबा, पशुपतिको एउटा फुल प्रसाद पनि घर लिएर नजाने, किनभने त शिवस्व लाग्छ अरे, शिवको श्राप लाग्छ अरे। बाबा घोटाला त अनेक भइरहेको रहेछ यहाँ, के बुद्ध जाने छत बनाएको छैन, बाटो बनाएको छैन, यो छैन, पशुपतिभित्र यहीँभित्र सिन्डिकेट छ, यहीँ हानाहान छ, यहीँ मारामार छ, लासमा कस्तो छ बिचरा त्यो यहाँ बसेर चाहिँ घाटमा चाहिँ काम गर्ने मान्छेलाई राम्रोसँग चाहिँ के चाहिँ व्यवस्थापन छैन छ त दाइ।
होइन। भनेपछि अब त्यो खालका चाहिँ कुराहरू छन्। भनेपछि त्यो व्यवस्थापन त कहाँ हो कहाँ हो, अनि मेरो लासको कुरा के सुन्थ्यो उनीहरूले भनेर म जान्न बरु भनेर नगएको बरु ऋणै लिन्छु, 2 लाख ऋण छ, अरू 2 लाख थप्छु, 5 लाख पुग्यो भनेदेखि अर्को 5 लाख थपाउँला, किनकि मैले जग्गा धितो राखेको छु। मेरो केही नभए पनि 7-8 रोपनी जग्गा चाहिँ नि मेरो महालक्ष्मी नगरपालिकाको 7-8 रोपनी हाम्रो सगौलको जग्गा हो। मेरो भाइलाई म thank you very much भन्न चाहन्छु, मेरो भाइ विजय, मेरो दुईजना बहिनी, एउटा बहिनी अमेरिकामा छ, एउटा बहिनी भावना होइन। र मलाई जति पनि चिन्ने साथीहरू हुनुहुन्छ 10-12 जना हुनुहुन्छ, 5-10 हजार रुपियाँ उहाँले लिनै पर्छ, तैँले म पशुपतिमै आउँछु होइन भनेदेखि हामी तँलाई सराप छौँ भनेर भन्नुभयो। उहाँहरूको चाहिँ नि भनौँ न हामी पनि सेवा गरौँ यार, तैँले गरिरहेको काम ठिक छ, हामीले कस्ता कस्ता ठाउँमा सहयोग गरेका छौँ, यो लासको काममा नि हाम्रो केही कन्ट्रिब्युट केही चाहिँ होस् न, केही सहयोग होस्, हामीलाई केही न केही गरौँ भनेर भन्नुभयो। उहाँहरूले गर्नुभएको छ। तर मेरो चाहिँ नि राज्यको कुरा हो, राज्यको दायित्व हो, समाज कल्याण मन्त्रालय, समाज कल्याण परिषदको दायित्व हो यो होइन। र पदमा बसेका मन्त्रीहरू, गगन थापालाई पनि मैले भनेको छु एकपटक, यहीँबाट घरमा गएर पनि भने, मन्त्रालयमा स्वास्थ्य मन्त्री भएको बेलामा मैले उहाँलाई भने होइन, हेर्नुहोस् यो स्वास्थ्य मन्त्रालय अन्तर्गतको काम हो, वातावरणको कुरा छ होइन, यसमा मान्छेको स्वास्थ्यको कुरा छ, कति गनायो तपाईँहरूलाई, लास छ, किरै किरा परेर स्याउ स्याउ लास छ। यहाँ पशुपतिमा मान्छेहरू लास ल्याएर झार्ने बित्तिकै कोही पनि बस्दैनन् पशुपतिमा, सब मुस ठोकेर भाग्छन्, पर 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 है।
सबजना मुख छोपेर बस्छ, हामीले पनि देख्यौँ।
भनेपछि त्यो स्थितिको लासहरू हुन्छन्। त्यो लास लिएर म चाहिँ नि
जबकि हामी नै सकेनौँ तपाईँलाई यहाँ माथि ल्याएर गऱ्यौँ, तपाईँको लास आउने बित्तिकै हामी माथि आयौँ, हामी सकेनौँ खिच्न पनि।
त्यही त होइन हो, त्यस्तो लास लिएर एकपटक मलाई चाहिँ नि यो संसद भवनभित्र छिर्नु मन लागेको छ क्या, गाडीसहित होइन, सब वाहन छिर्नु दिनुपर्छ, एकपटक संसद भवन तपाईँहरूले हेरिदिनुहोस् भनेर भन्नु पऱ्यो क्या मैले। उनीहरूलाई थाहा हुन्छ किनकि मृत्यु त छ नि, भोलि त्यो दुनियाँ चाहिँ यस्तो गरेर लास व्यापारी चाहिँ भयो होइन, कुन जन्ममा कुनै के कर्म के गर्नुभएको थियो त्यसरी व्यापारी चाहिँ भयो, तर हामीले लिएर आएर पशुपतिमा दागबत्ती दिनु पायौँ होइन। तर उहाँको लास भनौँ न त्यस्ता खालका व्यक्तिहरू पनि व्यवहारिसलाई नहेरिदिनुहोस्, यति भन्न खोजेको हो। व्यवहारिसलाई माया गरिदिनुहोस्, व्यवहारिसलाई नहेरिदिनुहोस्। व्यवहारिसी पनि हामी जस्तै एउटा शरीर भएका मान्छे थिए कुनै बेलामा, उनीहरू आफ्नो कालखण्ड कुनै कर्मले गर्दाखेरि चाहिँ बाटोमा बसे सबैजना भनौँ सबै गुमाए, व्यवहारिसे भए। त्यो व्यवहारिसेहरूको चाहिँ एउटा मूल्य र मान्यता राखिदिनुहोस्। आफ्नो सरकारको पैसा छ, यत्रो बजेटहरू फ्रिज हुन्छ होइन, यत्रो बजेटहरू फ्रिज छ ल भनौँ न होइन, भनेपछि त्यो बजेटमा थोरै बजेट व्यवहारिसेको लागि भनेर छुट्याइदिनुहोस् होइन। भनेपछि यहाँ त अब पशुपतिभित्र कुनै पनि जोगी बाबा माग्नेहरूलाई बस्न नदिने रे होइन भनेर चाहिँ एउटा चाहिँ अस्ति कुन कुन एउटा नियममा आएको थियो। यी कहाँ गयो त भन्दाखेरि तपाईँ अहिले जानुहोस्, म त्यो कहाँ छन् भनेर चाहिँ म देखाइदिन्छु। यहाँभित्र पनि त्यो खेल भएर छ कि यहाँबाट उठाएर लैजाने, लगेर आफ्नो आश्रमभित्र राखिदिने होइन, अनि विभिन्न मिडियाले पनि फलानुले फलानु गरिरहेछ, गजब गरिरहेछ हजुर होइन। तपाईँ पशुपतिभित्र जोगी माग्ने नै भएन भनेदेखि पशुपतिको अर्थ रह्यो? हेर्नुहोस् है, कतिपय मान्छेहरू खल्तीमा जान्छन् पैसा डबल चामल बोकेर पशुपतिमा माग्नेहरूलाई बाँडेर आउँछु भनेर आउँछ होइन। मलाई त त्यो जोगीहरूलाई, त्यो माग्ने बाबाहरूलाई यहाँबाट हटाइदियो भनेदेखि पशुपतिको महत्त्व रहँदैन जस्तो लाग्छ मलाई क्या। चाहिन्छ कमसेकम पशुपतिमा मेरो मृत्यु पशुपतिमा होस् भनेर त के उनीहरू यहाँ आएर बसेका हुन् नि त। मागेर खाने सडकमा के माग्नु त, पशुपति मन्दिरतिर गएर मागौँ भनेर आएका हुन् होइन। त्यो पनि बस्न दिँदैनन् भनेपछि त्यो त्यस्ता खालका कुराहरू चाहिँ सरकारले सोच्नुपर्छ कि हेर्न चाहिँ गजब गर्यो पशुपति सफा गर्यो भन्न आएका छन् उनीहरूले होइन।
हस् दाइ।
तर अर्को एउटा कुरो चाहिँ त्यो पनि हो भनेपछि फिलिप भन्ने एउटा मान्छेको पनि नागरिकको, त्यही ब्रिटिस नागरिकको पनि तपाईँहरू आउनु भएको थियो, मैले यहाँ दागबत्ती दिएँ, उसलाई पनि त पशुपतिको त्यो महत्त्व छ क्या बेग्लै। भनेपछि अब एउटा व्यवहारिक र बेसारको कुरा छ, यो कुरा चाहिँ नि सरकारसम्म चाहिँ पुऱ्याउनुको लागि पहल गरिदिनुहोस् सधैँभरि। भनौँ एउटा मैले अघि नै भने उदाहरण दिएँ, गार्ड बस्ने गार्डलाई, यो पाले दाईलाई, एउटा सानो साधारण काम गर्ने परिश्रम गर्ने मान्छेलाई त ए दाई तपाईँले त यसरी देखाएको थिएँ मैले, तपाईँले मलाई अब कहिले पनि पैसा नदिनुहोस् है, तपाईँको मलाई दिने यो 20-30 रुपियाँले तपाईँको पैसा काहीँ न काहीँ कतै कसैलाई दिनु पुग्छ, त्यो लास पोल्न पुग्छ, त्यो जम्मा गरेर बरु लास पोल्नुहोस्, मलाई पैसा चाहिँदैन दाइ भनेर त्यसले मलाई भन्यो। त्यो पनि रोयो, म पनि रोएँ होइन, मलाई कति खुसी लाग्यो कि होइन। तर यहाँ बुझ्नुपर्ने व्यक्तिहरूले बुझेर पनि बुझ पचाउँदाखेरि आज व्यवहारिक लासहरू झन् झन् बढ्दै गएका छन्, कुहिँदै गएको छन् होइन। अब राज्यले संयन्त्र बनाएको छ, अब व्यवहारिक लासहरू प्रहरीले मुचुल्का गर्ने, पछिल्लो समयमा बनेको है यो चाहिँ नि, व्यवहारिक लासहरू प्रहरीमा ले चाहिँ मुचुल्का गर्ने, अनि प्रहरीले ल्याएर के अरे अस्पताल लाने, अस्पतालले पोस्टमार्टम गर्ने, त्यसपछि पोस्टमार्टम सिद्धिसकेपछि आफन्त पाइन्छ भने खोज्ने, नपाइएपछि एक्सन फर सोसल चेन्ज भने मेरो संस्थाको नाउँ, अनि त्यसपछिबाट चाहिँ नि के अरे त्यो विनयजङ बस्नेतलाई लगेर चाहिँ सुम्पिदिने, उसले व्यवस्थापन गर्छ। कति सजिलो छ, उहाँले त्यो पारित गरिदिनु भयो। विनयजङ बस्नेतले कसरी गर्छ होइन? कमसेकम चाहिँ नि एउटा भनौँ न यो कति खर्च लाग्छ त होइन। अब चाहिँ नि भनौँ न पशुपति क्षेत्रीय विकास कोषले थोरै अथवा स्वास्थ्य मन्त्रालयबाट थोरै होइन, यसरी गर भनेर चाहिँ भनिदिन्थ्यो। नगरपालिकाहरूले पनि अब केही गरिदियो हुन्थ्यो होइन। र यो यिनीहरूले अब चाहिँ गरे गऱ्यो, नगरे नगरून्, मैले चाहिँ यसरी अब आश्रम सहितको चाहिँ अवधारणाले अगाडि बढायो हो।
अब म लगायत
ठिकै छ, हामी तपाईँको आश्रममा पनि हामी फेरि आउनेछौँ। अहिले चाहिँ हामीसँग धेरै लामो वार्ता भयो।
धेरै लामो कुराहरू भयो होइन। अन्तिममा के भन्ने प्रतिभा
पवित्र
पवित्र?
अन्तिममा चाहिँ सम्पूर्ण दर्शकहरूलाई, हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने भोलि हाम्रो जिन्दगीको पनि केही भरोसा नै छैन कि हामी एकैछिनमा के हुन्छ भन्ने कुरा हामीलाई थाहा छैन।
छैन।
त्यसैले अहिले हामी के भइरहेछ, हामी कसरी बाँचिरहेछौँ, त्यो नै सत्य यथार्थ हो नि त। अघि भर्खर हामी लास लिएर आयो सब वाहनमा होइन, तिन कुनेमा आइपुग्दा गाडी बिग्रियो कि, त्यहाँ बिग्रेर रोकियो नि त। त्योभन्दा अगाडि त हामीलाई त्यहाँनिर गएर गाडी बिग्रिन्छ भन्ने थाहा थियो त? थाहा थिएन नि त। त्यस्तै हो कि हाम्रो जिन्दगीको यात्रा भनेको पनि कहाँ गएर टुङ्गिन्छ, हाम्रो मृत्यु कहाँनिर हुन्छ भन्ने कुरा हामी कसैलाई पनि थाहा हुँदैन। त्यसैले अघि नै भन्नुभयो नि तपाईँ महिला भएर पनि भन्नुभयो होइन, म मात्रै धनी भएर, म मात्रै लाएर, म मात्रै खाएर, म मात्रै खुसी भएर त हुँदैन रहेछ जस्तो लाग्यो कि हामीले सकुन्जेल अरूको लागि पनि गर्नुपर्दो रहेछ। केही सकेको चिज कोही नभएका हामी त खान पाइरहेछौँ, लाउन पाइरहेछौँ होइन। कतिपय एक छाक खानाको लागि कति दुःख गरेर भनौँ नसक्ने अशक्तहरू पनि हुनुहुन्छ नि, उहाँहरू त मागेर भए पनि खाइराख्नु भएको छ। उहाँहरूको लागि पनि केही आफूले सक्दो गरौँ भनेर चाहिँ म पनि लागिरहेका हो कि, किनकि बेवारिसे शवहरू, लासहरू छ नि, हामी हाम्रो जस्तै लासहरू भोलि हामी पनि त बेवारिसी हुन सक्छौँ नि। हामी जन्मिँदाखेरि पनि एक्लै जन्मेका थियौँ, भोलि मर्दाखेरि पनि एक्लै मर्नुपर्छ कि हामी सबैजना एकै ठाउँमा हुन्छ भन्ने छैन अन्तिमसम्म होइन, एक्लो नै हुन्छ। त्यसैले भोलि कतै काहीँ हामी पनि बेवारिसे अवस्थामा मृत्यु भयो भने हाम्रो शरीरले पनि दागबत्ती पाउनुपर्छ भन्ने उद्देश्य हो खासमा हाम्रो होइन। त्यसैले पनि कोही पनि बेवारिसी हुनु नपरोस्, ती बेवारिसे लासहरूले पनि दागबत्ती पाउनुपर्छ, मुक्ति पाउनुपर्छ भनेर हामी हिँडिरहेका छौँ। यसमा तपाईँ सबैजनाले साथ, सहयोग, हौसला दिनुहोला भन्न चाहन्छु सम्पूर्ण दर्शकहरूलाई। धेरैजनाले हामीलाई सहयोग गरिराख्नु भएको छ र विशेष काम ध्यान आकर्षण सरकारको हुनुपर्छ भनेर सरले पनि भनिसक्नु भएको छ होइन।
त्यो चाहिँ
र सरकारी निकायको ध्यान आकर्षण नभएसम्म यो लासहरूलाई चाहिँ कुहिन दिनु हुँदैन, उनीहरूलाई मुक्ति दिनुपर्छ। त्यहाँसम्म गर्नुको लागि चाहिँ तपाईँ सबैजनाले सहयोग गरिदिनु होला, हौसला मात्रै पनि दिनु होला पनि भन्न चाहन्छु सबैजनालाई।
सहयोग भन्दा पनि अब भनौँ न केही छ भनेदेखि तलबाट कमेन्ट लेखिदिनु होला होइन, भिडियो हेरेपछि लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। त्यो पनि सरकारसम्म सम्बन्धित निकायसम्म पुग्नुको लागि धेरै ठुलो हौसला रहँदैछ हाम्रो लागि होइन। मेन कुरो चाहिँ नि भनौँ न यसलाई चाहिँ भनौँ न के के भन्छ यसलाई सब्सक्राइब गर्ने, सेयर गरिदिनुहोस्, सरकारसम्म पुगोस् है, सरकारसम्म पुगोस्।
सेयर गर्दै फेरि।
र कुनै न आज नभए भोलि, भोलि नभए पर्सि त कुनै न कुनै ध्यान आकर्षण त होला कुनै दिन भन्ने खालको चाहना हो। सबैले माया गरिदिनु भएको छ अहिलेसम्म होइन, सबै मिडियाका साथीहरूले सपोर्ट गरिदिनु भएको छ, सबै दर्शकहरूले माया गरिदिनु भएको छ। यो पुण्य काममा होइन, सामाजिक काम सबै एकै ठाउँ भनेर अगाडि बढेका छौँ। तपाईँहरू पनि हामीसँगै हुनुहुन्छ जस्तो लागेको छ हामीलाई, सबै साँच्चैकै हो पनि। र सबैजना मिलौँ र यो व्यवहारिसीहरूलाई व्यवहारिसी हुन नदिउँ। 23वटा जिल्लामा शाखा भएको छ र 23वटा जिल्लामा शाखा, अब हामी 77 जिल्लामा एकवटा बाआमा घर आश्रम र व्यवहारिसीहरूको लागि व्यवस्थापन गर्ने थलो एउटा बनाउने छौँ भनेर चाहिँ त्यो पारित भइसकेको छ। अब यो अभियानमा लागेका छौँ। चाँडै नै हामी त्यो पनि सबैको साथ सपोर्ट र हौसला भयो भनेदेखि, अझ विशेष गरी अब राज्यले अलिकति हामीलाई सपोर्ट गर्यो, हौसला दियो भनेदेखि हामी त्यहाँ पनि अवश्य पनि सफल हुन्छौँ।
सरकारको ध्यान जान त ढिलै होला होइन, त्यो ध्यान गइन्जेल त हाम्रो लासहरू त हामी कुहिन दिनु भएन होइन।
कुहिन दिनु हुँदैन होइन,
त्यसैले ध्यान पुगुन्जेलसम्म चाहिँ हामीले लासहरूलाई दागबत्ती दिइराख्नुपर्छ, उहाँहरूको व्यवस्थापन पनि हामीले गरिरहनुपर्छ जस्तो चाहिँ लाग्छ।
हस्, हामी फेरि तपाईँहरूसँग फेरि जुट्न आउनेछौँ।
हाम्रो अभियान कहिले पनि थाक्दैन।
तपाईँहरूको अभियानमा हाम्रो पनि साथ सदैव रहनेछ।
सधैँभरि भएको पनि छ है, तपाईँहरूले साथ दिनुभएको छ, सबैलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much सबै मिडियाहरूलाई धन्यवाद।